पैसा लगभग यो 1 किलो जति भेटिएको थियो, 1 किलो। कोही यस्तै भोराले यताउति खोपी खेल्दै होला, कता हौराइदियो होला, कोही होइन, त्यही भएन भनेर फेरि हामीले यसलाई मैले लक्ष्मी भेट्टाको पैसा त पूजा गर्नुपर्छ अरे भन्ने चाहिँ पहिला पहिलाको पुराना पुराना बुढाहरूले चाहिँ त्यस्तै कुरा सुनाउनु भएको थियो र अनि हामीले लक्ष्मी पूजा गरेको थिएन।
यो छेउमा थियो।
त्यो माटोको भाँडो चाहिँ यसो फुटेर टुक्रा टुक्रा भएर गएको रहेछ।
हजुर।
माटोको भाँडो चाहिँ टुक्रा टुक्रा, यी पैसाहरू पनि यस्तो गरेर यस्तो यस्तो अलिअलि यस्तो यस्तो गरेर छिरालिएर बसेको। यो सिक्का प्रमाणित गरायो कि यो अयोध्या रामको अयोध्या भन्ने यहीँ रहेछ भन्ने यो यिनी सिक्काले चाहिँ प्रमाणित गराउँछ कि भन्ने मेरो धेरै आशा राख्दैछु। त्यो इँटाले भन्दा पनि यो सिक्काले अयोध्या यहाँ रहेछ भन्ने कुरो सिक्काले प्रमाणित गराउँछ कि भन्ने मेरो चाहिँ विनम्र अनुरोध छ।
दर्शकबिन, अहिले हामी अयोध्यापुरीको गन्धर्व गाउँमा छौँ। गन्धर्व गाउँमा हामी गोपी गायक र मनमाया गायकको घरमा छौँ। उहाँहरू दुईजना श्रीमान श्रीमती हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार।
नमस्कार,
नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते।
आरामै।
हातमा सिक्का बोकिरहनु भएको छ। यो पुरानो सिक्का छ, यसमा केही पनि बुझिँदैन धेरै त, तर हनुमानले पहाड बोकेको जस्तो आकृतिहरू पनि देखिन्छ दुईटा सिक्कामा। यो कहाँ पाउनुभयो तपाईँले?
यो हामीले जङ्गलमा भेटियो। जङ्गलमा तलाउभन्दा केही माथि तलाउमा, तलाउ बैकुण्ठ तलाउ, बैकुण्ठ तलाउभन्दा केही माथि 200 100 मिटर अगाडि यस्तो पहाडमा भेटियो।
कुन तलाउ? तपाईँ के गर्न जानुभएको थियो त्यहाँ?
म त्यति बेला वस्तुभाउ चराउनु, वस्तुभाउ बाख्रा भैँसीहरू चराउनु, गाई बस्तु चराउनु जाँदा भेटियो।
यो कति साल पहिलाको कुरा हो यो?
यो म 19 वर्षको थिएँ त्यति बेला।
हजुर।
मैले बिहा पनि गरेको थिइनँ, बिहा पनि गरेको थिइनँ। 19 वर्षको उमेर थियो।
भनेपछि उहाँलाई बिहे गर्नुभन्दा पहिला भेट्नु भएको यो पुरानो पैसा हो, यो उहाँभन्दा पुरानो।
पहिले भेटेको थियो, पुरानो पैसा पुरानो। मैले बिहा गरेको थिइनँ त्यति बेला। अनि पछि त्यो पैसा भेटेपछि बल्ल हामीले विवाहित भइयो। त्यसपछि चाहिँ यी पैसा भेटेर लिएर आएर घर सुरक्षित राखियो। अनि केही पैसाहरू चाहिँ अब त्यही त हो नि, त्यति राम्रोसँग सुरक्षित कोही मान्छे आएर चाहिँ हेरे, ए यसको त्यतिसम्म केही रहन्छ केही रहन्छ, यसको त केही मूल्याङ्कनै छैन पनि भने कसैले।
कति भेट्नु भएको थियो पैसा यो?
पैसा लगभग यो 1 किलो जति भेटिएको थियो, 1 किलो। कोही यस्तै भोराले यताउति खोपी खेल्दै होला, कता हौराइदियो होला, कोही होइन, त्यही भएन भनेर फेरि हामीले यसलाई मैले लक्ष्मी भेट्टाको पैसा त पूजा गर्नुपर्छ अरे भन्ने चाहिँ पहिला पहिलाको पुराना पुराना बुढाहरूले चाहिँ त्यस्तै कुरा सुनाउनु भएको थियो र अनि हामीले लक्ष्मी पूजा गरेको थिएन।
यो जमिनमाथि नै छरपष्ट थियो कि पैसा यो?
जमिनमाथि नै यस्तो जमिनमाथि अब यस्तो यस्तो गरेर छिरा लिएर बसेको थियो पैसा। अनि माटोको भाँडो पनि थियो।
माटोको भाँडो माथि थियो कि छेउमा थियो?
त्यो माटोको भाँडो चाहिँ यसो फुटेर टुक्रा टुक्रा भएर गएको रहेछ।
हजुर।
माटोको भाँडो चाहिँ टुक्रा टुक्रा, यी पैसाहरू पनि यस्तो गरेर यस्तो यस्तो अलिअलि यस्तो यस्तो गरेर छिरा लिएर बसेको।
तपाईँले पनि केही, तपाईँ यहाँ बिहे गरेर यहाँ आइसकेपछि केही देख्नुभयो पुराना चिजहरू?
मैले यिनै पैसा देखेको सर। पहिला त बिहा भएको थिएन, पछि मेरो बिहा भएपछि मैले यस्तो यस्तो जिनिस मैले भेटेँ भनेपछि मैले सुरक्षित राखेँ।
हजुर। यहाँ अरू गाउँतिरको बुढापाकाहरूले भनेका केही पुराना कुराहरू सुन्नुहुन्थ्यो, रामकालीन कुराहरू?
त्यस्ता कुरा त सुन्न त सुनिन्थ्यो, बिर्सिएँ सर।
अहिले त प्रधानमन्त्रीले पनि भन्नुभएको छ राम यहीँ जन्मेको भनेर। तपाईँले त फेरि पैसा पनि भेट्नु भएको छ, तपाईँलाई के लाग्छ?
अयोध्या यहीँ नै रहेछ भने मेरो त यो सिक्काले गर्दा यो सिक्काले प्रमाणित गरायो कि यो अयोध्या रामको अयोध्या भन्ने यहीँ रहेछ भन्ने यो यिनी सिक्काले चाहिँ प्रमाणित गराउँछ कि भन्ने मेरो धेरै आशा राख्दैछु।
यहाँ हजुरले सिक्का भेट्नुभयो, यस्तै हामीले अर्को पल्लो घरमा पनि त्यहाँ सिक्का उहाँहरूले देखाउँदै हुनुहुन्थ्यो। कसैले उहाँ दरबार थियो यहाँ रामको भनेर इट्टाहरू पनि पुराना इट्टाहरू देखाउनुहुन्थ्यो। जाँतो भेट्नुभयो, शालिग्रामहरूको पनि त्यो विभिन्न आकृतिको शालिग्रामहरू पनि थियो, त्यो पनि देखाउनु भयो। त्यसले पनि केही पुष्टि गर्छ भन्ने तपाईँलाई लाग्छ?
त्यसले पनि केही पुष्टि गराउँछ, केही होइन, धेरै नै, धेरै नै, केही मात्र होइन, धेरै मात्रामा नै यसले यो सिक्काहरूले चाहिँ प्रमाणित गराउँछ। र यो सिक्काले नै त्यो इँटाले भन्दा पनि यो सिक्काले अयोध्या यहाँ रहेछ भन्ने कुरो सिक्काले प्रमाणित गराउँछ कि भन्ने मेरो चाहिँ विनम्र अनुरोध छ।
हस्त दर्शकबिन, उहाँले आफूसँग भएको सिक्काहरू देखाउनु भयो। उहाँलाई पनि सिक्काको आधारमा, यहाँ भेटिएका सम्पूर्ण चिजहरूको आधारमा र केपी शर्मा ओलीले भन्नुभएको आधारमा अयोध्या यही हो भन्ने उहाँ आफ्नो निष्कर्षमा पुग्नु भएको छ।
जङ्गलमा म यस्तो भेटेर त ल्याएर राख्छु नि,
हस्त नमस्कार।
यस्तो त मैले भेटेर ल्याएर।